शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तकमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरणं सर्वलोकैकनाथं। सर्वे श्रोता सावधानतया शृण्वन्तु। सबै श्रोताहरू सावधान भएर एकाग्र चित्तले एकादशी महात्म्य, फाल्गुन कृष्ण एकादशी अथवा सातौं अध्याय, स्वयं कृष्ण भगवानले युधिष्ठिर महाराजको परिवार द्रौपदी, युधिष्ठिर, अर्जुन, भीम, नकुल, सहदेवलाई सुनाउनु भएको र शौनकादि 88,000 ऋषिश्वरहरूलाई सूतजीले सुनाउनु भएको कथा हामी पनि अगाडि बढाउन गइरहेका छौँ। जया ददाति विजय निर्णय चैव न संशय पुरा ततं व्रतं योतं पवित्रं पापनाशनम। यो विजय नामको एकादशी हो। जो मनुष्यले भक्तिका साथ यो एकादशी व्रत गर्दछ भने पाप नाश भए गरेर पवित्रका भएर विजय प्राप्त गरेर वैकुण्ठ लोक प्राप्त गर्दछ। सुन युधिष्ठिर महाराज, श्री कृष्ण भगवानले भन्दै हुनुहुन्छ फागुन महिनाको एकादशीमा अलिकति पनि सन्देह नलिकन भक्तिका साथ यो व्रत गर्नुपर्दछ। जो श्री रामचन्द्रजी, राम जस्तो भगवान 14 वर्ष वनमा जाँदाखेरि पञ्चवाटिकामा सीता र लक्ष्मणलाई साथ लिएर रहनुभयो। त्यही बेलीमा छलले रावणले सीतालाई हरण गरेर लग्यो र खोज्दै खोज्दै व्याकुल व्याकुलका साथ रामचन्द्रजी सीतालाई खोज्न वनमा लाग्नुभयो। खोज्दा खोज्दा जटायुसँग भेट भयो। जुन मरणासन्नमा पर्न लागेको थियो त्यो जटायुको मृत्युको मुखबाट उत्तम गति प्राप्त गराउनुभयो। त्यस्तै गरेर जाँदा जाँदै कबन्ध नाम गरिएको राक्षसलाई मार्नुभयो र स्वयं रावणको भाइ सुग्रीवसँग मित्रता पनि गर्नुभयो। रामले हेर्नुहोस् त, यो 14 वर्ष वनवास जाँदाखेरि अनेक कर्महरू गर्दै गर्दै जानुभयो। सीता कहाँ गइन् भनेर खोज्दै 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 जाँदा फौजसहित हनुमानजी रावण पुरी लङ्कामा जानुभयो। अशोक वाटिका मुनि बसेकी सीतालाई म रामको भक्त हुँ भनेर रामले दिएर पठाइएको रामको विषयमा प्रवचन गर्नुभयो र जुन सीताले कुशबाट बनाइएको औँठी थियो जसलाई राम भनेर लेखिएको थियो त्यही औँसी सीतालाई बुझाउनु भयो। हेर्नुहोस् त, अनि सीताले विश्वास गरिन् र हनुमानलाई आशीर्वाद दिएर फिर्ता गरिदिन्। आए राम थिए, आए हनुमानजी। हनुमानजी राम थिम आइसकेपछि फलान ठाउँमा छिन् सीता, रावणले हरण गरेर लगेको रहेछ, यो रहेछ भन्ने कुरो सबै बुझेर आइसकेपछि लङ्कामा जानलाई ठुलो समुद्र पार गर्नु पर्दथ्यो। हेर्नुहोस् त, बाँदर भालुहरू, राम लक्ष्मण हनुमान यी सबै भएर समुद्रको तटमा किनारामा गएर बसेका थिए। अब यसलाई पार लाउने उपाय के छ त? नदी तरेर पारी त जानु पर्यो नि, पारी जाने उपाय के छ? यसमा पुल कसरी हाल्ने भन्ने ठुलो सोचमा राम पर्नुभएको थियो। त्यही बेलीमा लक्ष्मणजीले रामजीलाई भन्नुभयो, यहाँभन्दा पर 2 कोस पर बकदाल्भ्य नाम गरिएका मुनि जुन चिरञ्जीवी छन् उनको आश्रम छ, त्यहाँ गएर बकदाल्भ्यसँग परामर्श लिउँ अथवा सल्लाह लिउँ भनेर लक्ष्मणजीले भन्नुभयो र फौजसहित राम लक्ष्मण तिनै ऋषिका आश्रममा पुग्नुभयो। आश्रममा गएर मुनिलाई दण्डवत प्रणाम गरेर आफ्ना यथार्थ वृत्तान्त सबै भन्नुभयो। सीता रावणले हरेर लयो, लङ्कामा लगेर अशोक वाटिकामा अथवा अशोकको बुटामुनि लगेर राखेको छ। अब त्यसलाई मार्नको लागि र सीता ल्याउनको लागि, यो नदी तर्नको लागि उपाय के छ, उपाय दिनुहोस् भनेर जब बकदाल्यभ्य ऋषिसँग रामको सैन्यले परामर्श सल्लाह मागेको थियो, त्यही बेलीमा बकदाल्यभ्य भन्नुहुन्छ, फाल्गुणस्य सीते पक्षे विजयाका एकादशीं भवेत् तस्य व्रते कृते राम विजयस्य भविष्यति निसंशय समुद्रस्य तरिष्यति सवानरः विधिवत् श्रुत्या रामं व्रतस्यासि फलं प्रदम्। हेर्नुहोस् त, अब यो फाल्गुन कृष्ण पक्षको एकादशी विजया नामको एकादशी हो। हे राम, बकदाल्यभ्य रामलाई शिक्षा दिँदै हुनुहुन्छ, हे राम, तिमी सेनाले सहित भएर यो समुद्र पार गर्नको लागि मात्रै होइन, रावणलाई मारेर विजय प्राप्त गर्नको लागि र पृथ्वी तलमा छैन्जेल, यो मृत्युलोकमा छैन्जेल सुख भोग सम्पत्ति सन्तति पाएर अन्तिममा वैकुण्ठ लोक प्राप्त गर्नका लागि यो विजय एकादशीको व्रत गर राम। बुझ्यौ? अब पर्सि 5 दिनपछि फाल्गुन कृष्ण दशमी आउँदैछ। त्यो दशमीको दिनमा सकिन्छ सुन, नसके चाँदी, चाँदी नसके तामा, तामा पनि नसके माटाको एउटा घडा तयार गर्नु दशमीको दिनमा। त्यो माटाको घरमा पञ्चपल्लवहरू राख्नु, बर पिपल आँप समीका पातहरूले भर्नु पर्दछ, जलले भर्नु पर्दछ। सप्तधान्यो परिहि, हेर्नुहोस् त, सप्तधान्य अथवा जौ माथि त्यो कलश स्थापना गर्नुपर्दछ र त्यहीँ माथि त्यो कलशमाथि लक्ष्मीनारायणको मूर्ति स्थापना गर्नुपर्दछ। हे राम, लक्ष्मीनारायणको मूर्ति स्थापना गरिसकेपछि भोलिपल्ट फाल्गुन कृष्ण एकादशी अथवा विजया एकादशीको दिन प्राप्तकालमा स्नान, सन्ध्यावन्दन र सत्कर्म गर्नुपर्दछ र रातभरि जागरण बस्नुपर्दछ। त्यो विजय एकादशीको राति रातभर जागरण बस्ने, हरिका कीर्तन गर्ने, हरिका भजन गर्ने, उनै लक्ष्मीनारायणको स्वरूप मूर्ति त्यही कलशमाथि स्थापना गरिएको छ, त्यही मूर्तिको ध्यान गर्ने। यसरी गरिसकेपछि द्वादशी विद्या, द्वादशीको दिन त्यो कलश वेद पाठ जान्ने, वेद पाठी एकदमै शक्ति भएको सत्पात्र ब्राह्मणलाई त्यो कलश दान गर्नुपर्दछ। हे राम, त्यो गर्नका प्रभावले तिमीले विजय प्राप्त गर्नेछौ भनेर बकदाल्यभ्य रामलाई शिक्षा दिनुभयो र रामले त्यसरी नै पूजा आरम्भ गर्नुभयो। पूजा सकेर त्यो कलश ब्राह्मणलाई दान दिनुभयो र उहाँका सेनासहित, हेर्नुहोस् त, भालु, बाँदर, राम, लक्ष्मण, हनुमान, यी उनका सबै सेनाहरूले एकाग्र चित्तले भक्तिका साथ व्रत गरे। त्यो व्रत गरेर मर्यादा पुरुषोत्तम रामले लङ्का विजय प्राप्त गर्नुभएको हो। त्यो समुद्रमा सर तयार गरेर जान सक्ने शक्ति प्राप्त गरेको हो यो विजय एकादशीको व्रत गर्नका प्रभावले। जसले विजय एकादशीको व्रत कथा श्रवण गर्दछ अथवा सुन्दछ, भक्तिले पूजा गर्दछ अथवा यस महात्म्य लेखाएर घरमा राख्दछ भने विजय प्राप्त गर्नका लागि जति दुःख र परिश्रम गर्नुपर्दछ त्यो विजय प्राप्त गर्नका लागि एकादशीको व्रत गर्नाले का प्रभावले प्राप्त हुनेछ। हे युधिष्ठिर महाराज, तिमीले पनि विजय प्राप्त गर्नका लागि भक्तिभावका साथ यो एकादशी व्रत गर भनेर एकादशी व्रत गर्ने आज्ञा दिनुभएको हो।
र त्यही एकादशी महात्म्यको व्रत शौनकादि 88,000 ऋषिश्वरलाई सूतजीले सुनाउनु भएको हो। हामीले पनि त्यही एकादशी महात्म्य व्यासबाट लिखित कृष्णबाट युधिष्ठिर महाराजको चित्त शान्ति गराएको महात्म्य हामीले पनि तपाईहरूको माझ पस्क्यौँ। नारायण हरि हरि, जय श्री कृष्ण।